Coelenterata. The term Coelenterata means group of animal whose body is provided with a central
sir, आवाज काट्यो।
ल र provided with a central tubular cavity called coelenteron. Coelenteron भनेर भन्छन्। त्यो भनेको पाइप लाइनहरू, पाइप जस्तो हुन्छ भन्यो। Most of them are aquatic, mostly marine, some live in fresh water. कुनै कुनै फ्रेस वाटरमा पाउँदो रहेछ। त्यो भनेको हाइड्रा हो, हाइड्राहरू फ्रेस वाटरमा पाउँदो रहेछ। The study of coelenterates is called cnidology है, सिन्डोलोजी भनेर भन्छौँ। यिनी सिलेन्टेरेटहरूको बारेमा समुद्रमा गएर मास्क लगाएर है, अक्सिजन मास्क लगाएर, अक्सिजन बोकेर खोजेर तिनीहरूको बारेमा खोज तलास गर्नेवाला साइन्सलाई सिन्डोलोजी भनेर भन्ने। ल, तिनीहरूको बारेमा अब सम क्यारेक्टरिस्टिक्सहरूको कुरा गरौँ। कस्ता कस्ता नेचरका हुँदो रहेछन् यिनीहरू। They are sessile or free swimming and their body has a cavity called, क्याभिटीको कुरा गरेका थियौँ हामी। त्यहाँभित्र के हुँदो रहेछ? पाइपलाइन, होलो पाइप हुँदो रहेछ। त्यसलाई सियोलेन्टेरोन भनेर भन्ने है। सियोलेन्टेरोन भनेर भन्ने रहेछ हामीले कसलाई? त्यो क्याभिटीलाई है। पाइपलाइन जस्तो हुँदो रहेछ, पाइप जस्तो हुँदो रहेछ, हाँगा हाँगा भएका हुँदो रहेछन्। तिनीहरूसँग क्याभिटी भनेको भित्र प्वाल हुँदो रहेछ है। The mouth survive for both ingestion and ejection. Ingestion and ejection भनेको तिनीहरूको माउथ के हुँदो रहेछ भनेदेखि माउथदेखि तिनीहरूले पानीलाई भित्र लिने अनि वेस्ट मेटेरियललाई त्यहाँबाट थ्रो आउट गर्ने दुइटै काम गर्दा रहेछन्। And it is surrounded by tentacles which help for locomotion. यिनी टेन्ट्राकल्स भनेका यिनै हुन्, यिनी हाँगा बिगाहरू हुन्। यिनी हाँगाहरूको काम के रहेछ त? एक ठाउँबाट अर्को ठाउँमा पुग्ने अथवा पानीमा तैरिने काम गर्ने, स्विमिङ गर्ने काम यिनीहरूको रहेछ। They have stinging cell called cnidoblast. Cnidoblast सेलहरू हुन्छन्, नेमाटो साइट्स भनेर भन्छौँ हामी तिनीहरूलाई है टेक्निकल भाषामा, which help in food capture. यिनीहरूको काम के रहेछ भनेदेखि है, फुडलाई क्याप्चर गर्ने काम गर्दो रहेछ। यसमा भएका स्टिङ्जिङ सेलहरूको काम के रहेछ त? फुडहरूलाई क्याप्चर गर्ने। फुडहरू आएका हुन्छन् त्यहाँनिर, अरू अरू केही चिजहरू आएका छन् भनेपछि तिनीहरूलाई क्याप्चर गर्ने, किरा फट्याङ्ग्राहरू खाने है। अफेन्स भने पछाडि डिफेन्सको पनि काम गर्ने रहेछन् एन्ड एट्याचमेन्टको कुरा पनि हुँदो रहेछ। एक अर्कालाई, आफ्ना साथीभाइहरूलाई, दाजुभाइहरूलाई चिनजान पनि गर्दा रहेछन् त्यहीबाट। अनि त्यसै गरी तिनीहरू कसैले यताबाट ढुङ्गाले हान्यो भने पछाडि त्यो ढुङ्गा छेक्ने काम पनि गर्दो रहेछन्। Their body is radically symmetrical. यिनीहरू पनि डाइरेक्टली यसरी काट्यो भने पछाडि रेडिकली सिमेट्रिकल हुँदो रहेछन् अथवा bilateral and body wall is diploblastic. यिनीहरूको वाल चाहिँ डिप्लोब्लास्टिक हुँदो रहेछ है। यसरी बिचबाट काट्यो भने दुई पार्टमा टुक्रिने रहेछन्, बराबर पार्टमा टुक्रिँदो रहेछन्। त्यही भएर सिमेट्रिकल भने हो। यिनीहरूको टाउको पार्ट यस्तो हुन्छ, जेलीफिसको यस्तो हुन्छ, हाइड्रा यस्तो हुन्छ है। रेडिकली सिमेट्रिकलको कुरा भयो। They reproduce by both asexual and sexual reproduction. यिनीहरूले चाहिँ असेक्सुअल र सेक्सुअल बोथ टाइपको रिप्रोडक्सनबाट के गर्दो रहेछन् त? रिप्रोड्युस गर्दा रहेछन्। यिनीहरूमा इक्जाम्पलमा हाइड्रा पर्यो, कोरल भयो, त्यसै गरी जेली फिस भयो, सी एनिमोनी भनेर भन्छ। सी एनिमोनी, त्यसको साइन्टिफिक नेम हुने रहेछ एडान्सिया, अडान्सिया भनेर भन्छ, अडान्सिया हुँदो रहेछ साइन्टिफिक नेम। ल, नेक्स्ट फाइलम छ प्लेटी हेलमिन्थिस है। प्लेटी हेलमिन्थिसमा यो गडेउला टाइपकाहरू, सर्प टाइप, सर्प होइन है, गडेउला लिभर फ्लुकहरू पर्दो रहेछन्। ल, हेर्दै जाऊँ यसको बारेमा के छ यसको detail. The phylum Platyhelminthes include the animal with flat and soft body. यिनीहरूको फ्ल्याट भएको, चेप्टो खालको र सफ्ट, एकदम सफ्ट खालको बडी हुँदो रहेछ। The animal of this group are commonly known as flatworm. तिनीहरूको ग्रुपमा भएका सबै एनिमलहरूलाई कमनली भन्ने बेलामा फ्ल्याट वर्म्स भनेर भन्छौँ रे। They are usually parasites. यिनीहरू के रहेछन् त? युजली प्यारासाइट रहेछन्, अर्कामा डिपेन्ड गर्ने रहेछन् है। A few of them are free living. कुनै कुनै चाहिँ फ्री लिभिङहरू छन् रे, फ्रिली बाँच्ने, आफ्नो खाना आफै बनाउनेवाला, कमेन्सल्स भनेर भन्छन्। अनि त्यसै गरी the general characteristics are given below है। Their body is unsegmented. ल, यिनीहरूको बडी के हुँदो रहेछ? अनसेगमेन्ट टाइपको हुँदो रहेछ। अनि pseudo segmented, bilaterally symmetrical and Dorsoventrally flattened like a leaf, पातहरू हुन्छ नि, हो त्यो पातहरू जस्तो हुँदो रहेछ। अनि त्यस पछाडि सेगमेन्ट सेगमेन्टमा हेर त, यहाँनिर एउटा सेगमेन्ट भयो, यहाँनिर अर्को सेगमेन्ट भयो, अर्को सेगमेन्ट भयो। एउटा ट्रेन हुन्छ नि, ट्रेन, मेट्रो ट्रेन होइन कि त्यो इन्डियामा चल्नेवाला ट्रेन हुन्छ नि, हो त्यस्तो ट्रेन रेल जस्तो हुँदो रहेछ, रेलगाडी जस्तो हुँदो रहेछ अरे। हेर, दुईवटा तिनवटा सेगमेन्टहरू एकै ठाउँमा मिक्स भएका, जोडिएर बसेका है। Their head is provided with hooks for attachment with host and sucks for the absorption of blood from the host. यिनीहरूको के हुँदो रहेछ भनेदेखि टाउको चाहिँ सकर हुँदो रहेछ। कस्तो खालको सकर भने पछाडि त्यो बाइकमा भएको सकर होइन है। यिनीहरूको सकर कस्तो हुँदो रहेछ भनेदेखि चुस्ने खालको क्या, ब्लड चुस्नु पर्यो नि त त्यहाँदेखि मान्छेमा गएर होस्टमा पुगेर तिनीहरू के गर्दा रहेछन् त? ब्लडहरू खाइदिँदा रहेछन्। Absorption of blood from the host. They have mouth but no anus. यिनीहरूमा चाहिँ माउथ हुन्छ तर एनस हुँदैन। That is alimentary canal is incomplete. यिनीहरूको एलिमेन्ट्री क्यानल, एलिमेन्ट्री क्यानल भनेको माउथदेखि लिएर एनससम्मको, ह्युमन बिङमा हेर्दा माउथदेखि लिएर एनससम्मको पुरै टोटल पाइपलाइनलाई हामी के भन्छौँ? एलिमेन्ट्री क्यानल भन्छौँ। एलिमेन्ट्री क्यानल चाहिँ हुँदैन, यिनीहरूको कम्प्लिट हुँदैन। हुन त हुन्छ, यहाँदेखि यिनीहरूले ब्लडहरू खान्छन्, यो एलिमेन्ट्री क्यानल भयो। अनि यहाँनिर गएर एलिमेन्ट्री क्यानललाई हरायो हरायो। यिनीहरूको बडी लामो हुन्छ, 10-12 किलोमिटर हुन्छ क्या हो। They are triploblastic animal, that is their body consist of three germs layer. यिनीहरूकोमा तिनवटा जर्म्स लेयर हुन्छन्, त्यही भएर ट्राइप्लोब्लास्टिक भनेर भनेको। डाइप्लोब्लास्टिक भनेको दुईवटा लेयर भएको है। तिनी लेयरहरू जर्म्स लेयरहरू हुन्छन् रे, इक्टोडर्म अनि त्यसै गरी मेसोडर्म एन्ड इन्डोडर्म। इन्डोडर्म भनेको सबैभन्दा भित्रको, मेसो भनेको त्योभन्दा अलिकति बाहिरको, इक्टोडर्म भनेको सबैभन्दा बाहिरको लेयर। यिनीहरूको लेयर लेयर, छालाहरूको पनि लेयर लेयर हुँदो रहेछ। They are hermaphrodite as their body contain both male and female reproductive organ. यिनीहरू हर्माफ्रोडाइट रहेछन्। के रहेछ हर्माफ्रोडाइट भनेको भनेदेखि एग पनि त्यहीँ प्रड्युस हुने, स्पर्म पनि त्यहीमा प्रड्युस हुनेलाई के भन्दा रहेछन् त? हर्माफ्रोडाइट भन्दा रहेछन्। अथवा मेल र फिमेल एकै ठाउँमा भएको है, मेल र फिमेल अर्ग्यान दुइटैको एउटैमा भएको, त्यस्तोलाई हर्माफ्रोडाइट भन्ने। तिनीहरू के के हुन् त? लिभर फ्लुक, ट्याप वर्म, प्लानेरिया, यिनीहरू चाहिँ के रहेछन् त? प्लेटी हेलमिन्थिसमा पर्ने रहेछन् यस्ता टाइपका एनिमलहरू।
अर्थवर्म पनि यसमै हो।
अर्थवर्म पनि फरक हो, ट्यापवर्म र अर्थवर्म भने फरक हो। अब अर्थवर्मको कुरा यहाँ आउँछ है। अर्थवर्म के सेगमेन्ट सेगमेन्ट हुन्छ र हुँदैन नि, त्यही भएर कुरा बिग्रियो है। ल, नेक्स्ट वान is नेमाथेलमेन्थिस है। नेमाथेलमेन्थिस भनेको थर्ड ओम, थ्रेड वर्म्स भनेर भन्छ। त्यो भनेको लामो डोरी जस्तो रे। These are commonly called round worm. यिनीहरूलाई राउन्ड वर्म पनि भन्छौँ हामी। They are mostly aquatic or parasitic free living एनिमलहरू। Parasitic पनि रहेछन्, फ्री लिभिङ एनिमलहरू पनि रहेछन्। क्यारेक्टरिस्टिक्सहरू हेरौँ। The body is cylinder. हाम्रो घरमा ग्यासको सिलिन्डर छ नि, हो त्यस्तै सिलिन्डर भएको। सिलिन्ड्रिकल एन्ड अनसेगमेन्टेड भनेको एउटा पाइप जस्तै, लामो पाइप जस्तै खालको एनिमलहरू रहेछन् यसमा पर्ने है। Their body is bilaterally symmetrical भनेको बिचबाट यसरी यहाँनिर एउटा बिचबाट काट्यो भने पछाडि आधा मासु एकातिर, आधा मासु अर्कोतिर हुन्छ, पकाएर खाना हुन्छ भुटेर होइन। कभर्ड विथ अ थिक, अनि त्यसै गरी कभर्ड विथ अ क्युटिकल, क्युटिकलहरूले यसलाई कभर गरेको हुन्छ बाहिरको बडीको लेयरलाई भनेको है। The digestive system is incomplete. यिनीहरूमा पनि डाइजेस्टिभ सिस्टम इन्कम्प्लिट हुन्छ with the mouth and the anus. Mouth र एनस यिनीहरूको पनि इन्कम्प्लिट नै हुन्छ रे। डाइजेस्टिभ सिस्टम नै इन्कम्प्लिट हुन्छ, एलिमेन्ट्री क्यानल हुँदैन। This is the first phylum in which male and female become separate.
Sir, complete लेखेको छ।
यिनीहरूमा के रहेछ भनेदेखि पहिलो फाइलम स्टार्ट भयो बल्ल जसमा मेल र फिमेलहरू छुट्टा छुट्टै हुँदा रहेछन् हो। So they are unisexual. यिनीहरूलाई हामी के भन्यौँ? युनिसेक्सुअल भनेर भन्यौँ। They reproduce by the sexual method only. यिनीहरू चाहिँ सेक्सुअल मेथडबाट मात्रै रिप्रोड्युस गर्छन्। एस्कारिज राउन्ड वर्म भन्ने हुन्छ एउटा, अर्को फिलारियल वर्म भन्ने हुन्छ, अर्को हुक वर्म भन्ने हुन्छ, अर्को पाइन वर्म भन्ने हुन्छ है, पाइन वर्म भन्ने हुन्छ है। यिनी यिनी कुराहरू भयो। ल, यहाँ त फाइलमै लेखाएको छैन त्यो टाँकाले त।
फाइलम एनेलिडा। अब यहाँ आयो अर्थवर्म बल्ल है। अर्थवर्म अघिदेखि अर्थवर्म अर्थवर्म गरिरहेको थियो, अर्थवर्म बल्ल आयो। ल, हामीले नेमाथेल्मिन्थिसको कुराहरू पढ्यौँ। यिनीहरू कस्ता रहेछन्? सिलिन्ड्रिकल टाइपका रहेछन्, लामो लामो खालको जुका, पेटमा पाउनेवाला जुकाहरू हुन्छन् नि, त्यो भयो। अनि त्यसै गरी प्लेटिहेल्मिन्थिसमा कस्ता रहेछन्? यो पुरै सेगमेन्ट सेगमेन्ट भएका लाम्बा लाम्बा खालका सर्पहरू अझै आएका छैनन् है। यसमा पनि आएर मेल र फिमेल छुट्टियो है। यसमा र यसमा फरक त्यही हो, मेल र फिमेल छुट्टिएको छ एउटा, अर्को भनेको सेगमेन्ट सेगमेन्ट भएको छ माथि, त्यसमा आएर सेगमेन्ट छैन है। त्यस्ता कुराहरू भयो। डिफ्रेन्स पनि सोध्छ क्या कहिलेकाहीँ। ल, फाइलम एनेलिडामा जाऊँ। अब एनेलिडा भनेको के रहेछ भनेदेखि the animal of this phylum are called annelids। Annelids पनि भन्छौँ। They are mostly aquatic and some are terrestrial। कुनै कुनै चाहिँ जमिनमा बस्ने पनि रहेछन्, धेरै जसो के रहेछन् त? पानीमा बस्ने रहेछन्। Leech is an ectoparasite while the earthworm is a free living animal। Earthworm भनेको फ्री लिभिङ हो, त्यसले हामीलाई केही पनि असर गर्दैन, उल्टो फाइदा मात्रै गर्छ है अर्थवर्मले। त्यही भएर त्यसलाई मार्न भएन। जमिन मुनि त्यसले के गरिदिने रहेछ त? फर्टिलाइजेसनको काम गर्ने रहेछ, माटोहरूलाई सानो सानो बनाइदिने रहेछ। ल, their body is cylindrical। यिनीहरूको बडी चाहिँ सिलिन्ड्रिकल हुन्छ, सेगमेन्टेड हुन्छ र इलङ्गेटेड बडी हुन्छ। इलङ्गेटेड भनेको लामो खालको, धेरै लामो सिलिन्डर टाइपको लामो खालको बडी, त्यसमा पनि सेगमेन्ट सेगमेन्ट जोडिएर बनेको रे है। त्यसमा पनि सेगमेन्ट सेगमेन्ट भएर जोडिएको, अनि त्यसपछि इलङ्गेटेड बडी, लामो खालको बडी हुँदो रहेछ अरे। They have moist skin through which they respire। Moist skin through which they respire। यिनीहरूको रेस्पाइरेसन हुँदो रहेछ र रेस्पाइरेसन हुने बेलामा स्किनबाट हुँदो रहेछ रेस्पाइरेसन है। स्किनमा, त्यो पनि मोइस्ट हुँदो रहेछ, चिसो खालको स्किन हुन्छ। गडेउलालाई छोयो भने पछाडि हाम्रो हातमा के लाग्छ? चिसो चिसो लागिरहेको हुन्छ नि, हो, त्यो के रहेछ त? चिसो चिसो लाग्ने रहेछ। त्यहीबाट यिनीहरूले रेस्पायर गर्दा रहेछन्। अफ्रिकानीहरूले खाँदा रहेछन् गडेउला। अनि त्यसै गरी कोरोनाको पिता, फादर अफ कोरोनावालाले पनि खाँदा रहेछन् है। फादर अफ कोरोना भने चाइनिज हो है। Locomotory organ are called setae or यसलाई प्यारापोडिया भनेर भन्छौँ। यिनीहरूमा लोकोमोसनको लागि अर्ग्यानहरू हुँदो रहेछ। भनेको एक ठाउँबाट अर्को ठाउँमा पुग्नको लागि तिनीहरूको बडीमा सिटाई भन्ने बसेको हुन्छ, प्यारापोडिया पनि भन्छौँ हामी त्यसलाई। हो, त्यही प्यारापोडियाको हेल्पबाट तिनीहरू के गर्छन् त? एक ठाउँबाट अर्को ठाउँमा पुग्दै पुग्दै जान्छन्। अब यसमा एनस पनि हुन्छ हेर है, अनि माउथ पनि हुन्छ। हेर्दै जाऊँ के के छ system। Their digestive system is complete। Digestive system complete भन्नुको मिनिङ यो के हो? एलिमेन्ट्री क्यानल हुँदो रहेछ हेर यसमा है, एलिमेन्ट्री क्यानल हुँदो रहेछ। अनि त्यसै गरी blood vascular system is close। यिनीहरूको ब्लड चाहिँ क्लोज हुँदो रहेछ, क्लोज भस्कुलर सिस्टम हुँदो रहेछ। बाहिरतिर काट्यो भने, हल्का ब्लेडले यिनीहरूको छाला मात्रै काट्यो भने ब्लड आउँदैन। यिनीहरूलाई च्वाटै दुई टुक्रा बनायो भने हल्का ब्लड निस्किन्छ है। The excretory system, nervous system are develop। यिनीहरू चाहिँ अलिकति टेन्सन उवाला रहेछन् हेर, अलिकति जान्नेवाला रहेछन्, दिमाग भएका रहेछन्। नर्भस सिस्टम पनि हुँदो रहेछ यिनीहरूमा है, हल्का नर्भस सिस्टम पनि डेभलप भएको हुन्छ। अनि they are usually hermaphrodite while a few of them are unisexual। कुनै कुनै चाहिँ युनिसेक्सुअल छन्, नत्र मेल र फिमेल एकै ठाउँमा भएका डाँकाहरू छन् यिनीहरू है। मेल र फिमेल एकै ठाउँमा भएका, कुनै कुनैमा चाहिँ मेल छुट्टै फिमेल छुट्टै छ अरे। यो अर्थवर्मवालामा मेल र फिमेल एकै ठाउँमा छ हेर। यो लिच, स्यान्डवर्म, स्यान्डवर्म भन्ने पनि सबै के हुन्? एनेलिडा फाइलमका एनिमलहरू हुन्। र यो अर्थवर्मको बारेमा हेर्न पर्यो भने त्यस्तो धेरै कुराहरू छैन। यो सिटै भनेको यही हो हेर, यहाँनिर सेगमेन्ट सेगमेन्टको बिचमा हुन्छ। त्यसले के गर्दो रहेछ? हेल्प पुऱ्याउँदो रहेछ एक ठाउँबाट अर्को ठाउँमा जानलाई। आज गनेउला मारेर हेर है। अनि त्यसपछि यिनीहरूको एनस हुँदो रहेछ, माउथ हुँदो रहेछ, फिमेल जेनिटल भनेर भनेको छ। जेनिटल भनेको के हो भनेदेखि यिनीहरूको फिमेल रिप्रोडक्टिभ अर्ग्यान हो। मेल जेनिटल पोर भनेको मेल रिप्रोडक्टिभ अर्ग्यान हो है। जेनिटल प्यापिलिज भनेर भन्छ, त्यो अलिकति त्यो 4 नम्बर र 9 नम्बरै कति न कति नम्बरमा देखाइरहेछ। तिनीहरू पनि के हुन्? सबै रिप्रोडक्टिभ पार्टमा भाग लिनेवाला अङ्ग हुन् है। ल, त्यसै गरी अब यो फाइलमको पनि कुरा त्यही भयो हेर। एनेलिडा फाइलममा चाहिँ अर्थवर्महरू पर्ने रहेछन्, गडेउलाहरू पर्दो रहेछन्। यिनीहरूको चाहिँ मेल र फिमेल एकै ठाउँमा हुँदो रहेछ। अनि त्यसरी यिनीहरू सेक्सुअल, यिनीहरू कस्तो रिप्रोडक्सन गर्छन्, they are unisexual पनि छन् रे है। ल, यो अर्थवर्मको बारेमा चाहिँ 11 क्लासको बायोलोजीमा राम्रोसँग पढ्नुपर्छ, ब्लेडले चिरेर हेर्नुपर्छ यसको एलिमेन्ट्री क्यानललाई, त्यति बेलामा घिन मान्नु भएन। ल, फाइलम अर्थोपोडा। अर्थोपोडा भनेको नेक्स्ट फाइलम छ। नेक्स्ट अलि डेभलप फाइलम हुँदै जाँदैछन् अब। The term Arthropoda means animal with jointed leg भन्छ। अब चाहिँ लेगहरू जोइन्टेड भएकोवालालाई के भन्यौँ हामी? अर्थोपोडा फाइलममा राख्यौँ। कुरा छन् है। अर्थोपोडामा मैले भन्दै थिएँ, the phylum Arthropoda is the largest of animal phylum because they are found in different types of habitat है। यिनीहरूको डिफ्रेन्ट डिफ्रेन्ट टाइप अफ हेबिटाटहरू हुन्छ, एयर, वाटर एन्ड ल्यान्ड, तिनीहरू ठाउँहरूमा पाउँछ अरे है त। अनि the general characteristics are given below. यिनीहरूका जनरल जनरल क्यारेक्टरिस्टिक्सहरू तल दिएको छ अरे, बिस्तार बिस्तार पढ्दै जाऊँ है त। Their body is usually divided into three part. यिनीहरूको बडीलाई तिनवटा पार्टमा डिभाइड गरेको हुन्छ। They are head, thorax and abdomen. यिनीहरू भनेको पुतलीहरू र कुनै कुनै माछाहरू पनि पर्छन् कि यसमा है। यसमा माछाहरू पनि पर्छन्, पुतलीहरू पर्छन्, माउरीहरू यताउता तिन तिन के के कुराहरू पर्छन्, हेर्दै जाऊँ है त। ल, हेड हुँदो रहेछ, थोरेक्स हुँदो रहेछ र एब्डोमेन हुँदो रहेछ है। तिनवटा पार्टमा डिभाइड गरेको हुन्छ यिनीहरूको टोटल बडीलाई। They have joint legs and may have two pair of wings. यिनीहरू उड्नको लागि दुईवटा पेयर अफ विङ्सहरू हुँदो रहेछन्। अनि त्यसै गरी हिँडडुल गर्नलाई जोइन्ट लेग पनि हुँदो रहेछन् है त। Their mouth part are well develop for chewing. यस्तो हुने रहेछ कि र यिनीहरूको चाहिँ के हुने रहेछ, जस्तो कुनै एउटा प्लान्टमा गए, प्लान्टमा गइसके पछाडि त्यो फुलमा भएको रसहरू चुस्ने काम गर्दा रहेछन् है। अनि त्यसमा टाँस्ने काम गर्दा पनि रहेछन्। अनि ह्युमनको ब्लड चुस्नलाई पनि चाहियो, सकिङ पनि चाहियो, चपाउने पनि काम गर्दा रहेछन् है। अनि टाँसिने पनि काम गर्दा रहेछ, त्यसैमा रस टाँसिने रहेछ तिनीहरूको लेग्समा, तिनीहरूको माउथमा है त। Their body is covered with exoskeleton. यिनीहरूको बडी चाहिँ एक्जोस्केलेटोनले कभर गरेको हुन्छ बाहिरबाट। Sex are separate and life cycle complete in four phases. यिनीहरूको लाइफ साइकल चारवटा फेजमा कम्प्लिट हुन्छ र यिनीहरूको सेक्स सेपरेट हुन्छ। त्यो भनेको मेल र फिमेल छुट्टा छुट्टै हुन्छन्। इक्जाम्पलमा that is egg, larva, pupa and adult स्टेजमा सुरुमा यिनीहरूले अन्डा दिन्छन्, अनि त्यसपछि त्यो अन्डाबाट डेभलप भएर लार्भा हुन्छ, लार्भा डेभलप भएर पुपा हुन्छ, पुपाबाट डेभलप भएर एडल्ट हुन्छ, अनि यो एडल्टले फेरि एग दिने काम गर्छ। यो लाइफ साइकल मस्किटोकोमा पढ्छौँ है त अलि पछाडि। They may have compound eyes and feelers in their body. यिनीहरूको बडीमा चाहिँ के हुँदो रहेछ, दुईवटा टाउकोमा चाहिँ कम्पाउन्ड I हुँदो रहेछ। हेर, कम्पाउन्ड खालको आई है, खतरा खालको, टाढा टाढासम्म देख्ने होला। अनि फिलर्स पनि हुँदो रहेछ। फिलर्स भनेको यो एन्टिनावालालाई फिलर्स भने हो है। यिनीहरूको एन्टिना पनि हुन्छ, अगाडि के के आइरहेको छ त्यो कुरा थाहा पाउँछन् यिनीहरू। फिलर्स इन their head है त। They respire by the body surface. यिनीहरू चाहिँ बडी सर्फेसबाट रेस्पायर गर्छन्। ट्र्याकिया हुन्छ यिनीहरूमा, अर बाई बुक लङ्स पनि हुँदो रहेछ। बुक लङ्सबाट पनि के गर्दा रहेछन्, रेस्पायर गर्दा रहेछन्। Parental case are well mark. यिनीहरूमा प्यारेन्टल केस वेल मार्क हुँदो रहेछ। Digestive system is complete with mouth and anus. र यिनीहरूको डाइजेस्टिभ सिस्टमको लागि चाहिँ माउथ र एनस दुईवटै हुँदो रहेछ। प्राउन खुब फ्राई गरी गरी खान्छौ नि प्राउन, यो माछा हो, यही हो माछा, झिङ्गे माछा। ए यो झिङ्गे माछामा पनि हेर त, हेड, थोरेक्स, यहाँ कहाँ छ हेड यसको? यता पछाडि पो हेड हुँदो रहेछ यसको त है। यसको हेड पछाडि हुँदो रहेछ। ल हेर है, त्यो प्राउन फरक हो अनि पापड फरक हो। पापड त अरू अरूले बनाएको हुन्छ, प्राउनवाला जुन हुन्छ सानोवाला डल्लो डल्लो चेप्टो चेप्टो टाइपको, त्यसलाई फ्राई गरेपछि भर्र फुक्छ नि, त्योवाला मैले खुब खान्छु त्यो। त्यो प्राउनवाला चाहिँ के रहेछ भनेदेखि यही माछाको बनाएको हुँदो रहेछ। माछा पिठो यताउता धेरै हुन्छ। यसको एन्टिना हुँदो रहेछ, हेडमा आई हुँदो रहेछ, कम्पाउन्ड I भन्यो। अनि त्यस पछाडि हेड मैले यहाँनिर भनेको थिएँ नि, अनि एब्डोमेन, अनि त्यस पछाडि थोरेक्स, के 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 भनेको थिएँ। ल हेर, यसमा हेऱ्यो भने राम्रोसँग बुझ्छ। यसको एन्टिना भयो, यहाँनिर टाउको भयो, यहाँनिर यसको के भयो त पखेटाहरू भयो, अनि यसलाई फोर विङ्स भन्छौँ है, फोर विङ्स।
अनि त्यसै गरी हाइन्ड विङ्स पछाडि हुन्छ, अलि पछाडि। अनि यहाँ खुट्टाहरू पनि हुन्छन्। पछाडिको यो पार्ट पुरै के हुन्छ? एब्डोमेन हुन्छ। बिचको वाला सेगमेन्ट के हुन्छ? थोरेक्स हुन्छ। यहाँ माथिको वाला सेगमेन्ट के हुन्छ? हेड हुन्छ। यसमा पनि त्यही नै हो है। यो स्पाइडरहरू पनि देखिरहेको छ। स्पाइडर देखेपछि चिच्याउन थाल्छ, होइन? हो, त्यो डरहरूले चिच्याउन थाल्छ। यिनी स्पाइडरहरू पनि यही फाइलममा पर्छन्। They locomote with the help of legs or wings or both है। तिनीहरू चाहिँ लेगहरूबाट लोकोमोट गर्छन्, एक ठाउँबाट अर्को ठाउँमा जान्छन्, विङ्सबाट उडेर जान्छन् र कहिलेकाहीँ दुईवटैबाट पनि जान्छन्। ल, यसको इक्जाम्पल हेर।